My God.
साथी हो, सबै मोजा हातमा लाएर कुदाउनु पर्ने। ए, हामी चाहिँ अब च्याङ राईदेखि च्याङ माई फर्किँदैछौँ। र आजको हाम्रो ट्रिप लगभग 3-4 घन्टाको हुन्छ गाइस। सो स्टे ट्युन हुन्छ। हामी तपाईँको हाइवेको सबै हाम्रो राइडहरू देखाउँदै हामी लाग्छौँ अब तपाईँहरूलाई। साथीहरू, यहाँ डाँडा देख्नुभयो, यो चाहिँ इलामको चिया बगान जस्तै देखिरहेको छ है। ओके गाइज, हामी तपाईँको च्याङ राईदेखि च्याङ माई जाँदैछौँ र हल्का एउटा सहर, सानो सहर आएको छौँ। अब हल्का भोक लागेको पनि छ हामीलाई। यो चाहिँ थाइल्यान्डको हाम्रो नेपालको गाउँ जस्तै यो चाहिँ थाइल्यान्डको गाउँ है साथीहरू। थाइल्यान्डको गाउँ है।
सिधा, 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 सिधा। आफ्नै साइड। लेट भइरहेछ है अगाडि।
जाने।
लेट।
ए, यस्तो जाम भइरहेको छ, हेर्नु। वान टूमा है। ए, what way सब रहेछ है साथीहरू। चाहिँ on the way to Chiang Mai, हामी च्याङ राईदेखि च्याङ माई आएछौँ। दामी। अहिले ओके साथीहरू, हामी एकछिन अब यहाँ हल्का भोक लागेको जस्तो भयो कि।
साथी हो, मैले चाहिँ अब यो खान लाग्छु होइन, के यो पोर्क फ्राइड राइस होइन। भोक लाग्यो कि साथीहरू, हामीले चाहिँ तपाईँको अनि यो अन the way एउटा सानो एउटा 7-Eleven देख्यौँ अनि होइन, सानो सहर रहेछ। अनि त्यहाँ 7-Eleven देखेर हामी चाहिँ त्यहाँ अलिकति रेस्ट गरिरहेको छौँ। अब बुढीले चाहिँ को नुडल्स, पिरो नुडल्स खानु लाग्छ र म चाहिँ पोर्क फ्राइड राइस खान लाग्छु। यहाँ तपाईँको 7-Elevenमै पाउँछ अनि त्यो प्याकेटमा पाउँछ क्या। अनि उनीहरूले चाहिँ तताइदिन्छ त्यो उमा होइन, अलिकति वार्म पारिदिन्छ। अनि त्यो चाहिँ तपाईँको हामीले चाहिँ खाने हो क्या है। मैले त्यो 39 भाटमा किनेको छु। बुढीको मेरो बिचरामा खै कति हो सोध्नुपर्छ। ए गाइज, मेरो तपाईँको आइसक्यो पोर्क फ्राइड राइस। यो हेर्नुहोस्, यो चाहिँ तपाईँको 7-Elevenमा पाउँछ। यो तपाईँको रेडिमेड हो। अनि यो किनेर तपाईँको यसलाई चाहिँ तताउनु दिनुपर्छ अनि खाने हो है साथीहरू। ल
हिजो हामीले कतिमा खायौँ यो फ्राइड राइस?
ओके साथीहरू, मैले चाख्न लाग्छु है। यो
हिजो भन्दा मिठो भयो।
पोर्क त थोरै रहेछ त, अन्डा पनि रहेछ, साग रहेछ, पोर्क छ, अनि टोमेटो छ होइन, अनि फ्राइड राइस छ है साथीहरू।
हिजो हामीले कति 60मा, हिजो हामीले 60मा खाएको होइन, अनि यो त 30 कति हो, 739
अब पोर्क टेस्ट गर्छु म।
मेरो चाहिँ 2x ramen आउँदैछ। बल्ल बल्ल एउटाले मलाई मेरो बटुकोमा पकाइदिएन आ भने।
ल
What a shameful man.
दामी।
I will also taste one. No pork. छैन त pork, त्यति pork खान्न म।
Pork Do not take my pork, okay?
अन्डा। Okay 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 La, I will taste.
Oh my God. दामी छ, मिठो छ है।
अब no KFC, only this है।
Okay, yes, yes.
केएफसीमा 60 रुपियाँ।
Thank you यसलाई।
उसको बटुको हो नि त, भात खाने बटुको, यहाँको होइन नि त यो।
ल
अब कोक पनि लिएर आउनुपर्छ कि बेबी, ठिक्कले अगाइन्छ, बुझ्नुभयो?
ल
एउटा कोक लिएर आउँ कि अनि अगाइन्छ, सायद बेबी हुन्छ है।
कोक नखाने कि बेबी, कोक होइन, कोक होइन, बरु त्यो उ लिएर आऊ, त्यो टी सी लिएर आऊ।
कोक खानुपर्छ कि
कोक हुँदैन है, कोक चाहिँ कस्तो ग्रिन टी सिन टी Thai T, यो टी चाहिँ लिएर आउनु क्या, कोक नल्याउनु है बेबी। बेबी प्लिज है, म भन्दैछु कोक खाने मान्छे यार। यस्तो कोक सोक खायो भने चाहिँ डिहाइड्रेसन हुन्छ कि साथी हो, त्यही भएर मैले कोक नल्याउ भन्छु। अब ल्याउनु पनि बिर्सेर भयो। ल उसको चाहिँ यस्तो चाहिँ आएको छ नुडल्स, मेरो चाहिँ फ्राइड राइस हो साथी हो। साग छ,
30वाला होइन, 20वाला नै सकियो रहेछ।
यो टमाटो हो, प्याज छ, पोर्क छ र एग पनि छ है साथीहरू, एग पनि छ। देखिरहेको छ है? के लिएर आएको?
केही पनि ल्याउनु, एउटा बोबा खान्छु एकछिनमा कि ठुलो एउटा ल्याउनु पर्यो पेप्सी।
बोबा लिएर आउनु त नि।
बाहिर खानु मिल्दैन नि त।
ए
कस्तो र एउटा कोक किन्छु
तिम्रो पनि आइरहेको यो मिठो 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 है, मिठो छ।
तपाईँ खान सक्दैन के?
साथी हो, हामी अहिले यो थाई नुडल्स खाइरहेको छौँ, एकदम पिरो।
होइन baby, this is Korean noodle.
A Korean noodles हो। ल यो चाहिँ के हो? यो पनि कोरियन हो होइन नि, यो त तपाईँको थाई फ्राइड राइस है।
एउटा कोकै ल्याउनु पर्ने
कोक चाहिँ नल्याउनु न, कोक न।
यो खानु त।
मैले कस्तो भन्दैछु है, यो नो कोक है बेबी, अरू बरु हेल्दी हेल्दी। के हो यो, कसरी खाने यार? अब आफूलाई खानु आउनु न, यो मलाई खुवाइदेऊ न। ए मलाई खुवाइदेऊ, खै कहाँ हो यो 7-Eleven को हाम्रो यो थाई फ्राइड राइस हेर्नु न। र यो कोरियन नुडल्स पनि तपाईँको जे पनि हाम्रो नेपालीहरूको टेस्टलाई सपोर्टै गर्छ। किनभने कोरियन फुड हामीले नेपालमा खाएकै हो, अहिले फेमसै छ, चल्दो बल्दो नै हो। अब फ्राइड राइस त नेपालको जस्तो टेस्ट त ठ्याक्कै एक्ज्याक्ट त छैन, त्यही भएर त्यो टेस्ट चाहिँ हामीलाई सुइटेबलै छ, हामीलाई सपोर्टै हुन्छ। त्यही भएर मलाई थाहा थियो क्या, अब पिरो खान्छ क्या कोक, यस्तो डिहाइड्रेसन हुन्छ क्या यसले फेरि। बाटोमा मलाई उ गर्नु नि।
साथीहरूले होइन ढुक्कसँगले खानु पनि दिँदैन, के गर्नु? कराक्क कराके कराके कराके। खानुभयो?
छैन।
खोइ म खुवाउँछु नि तपाईँ खानु कसो भयो?
म थोरै मात्रै खाने, चाख्ने मात्रै।
खानु न खानु, कस्तो एनर्जी आउँछ, मजा आउँछ खानु।
कति पिरो हौ।
अनि पानी खानु मन लाग्छ कि खाएपछि, बुझ्नुभयो? अलिकति भात कस्तो मिठो है?
थोरै हाल्नु त, एकदम थोरै, एकदम थोरै, एकदम थोरै। यो नुडल्ससँग यो भात मिक्स गरेर खानु पऱ्यो कि कस्तो हुन्छ?
अस्ति त मैले कति खाना खाएँ लकडाउनमा, यो खाएर खाएर नाक लागेको थियो, फेरि खानु मन लाग्छ।
हट लास्टै पिरो। यो चाहिँ मेरो भातसँग ऊ खाए जस्तो भयो त।
ल
होइन, डल्ले खुर्सानी।
2x मात्रै हो मेरो, त्यसो 4x पनि हुन्छ, 4 टाइम्स स्पाइसी।
यो पेमेन्ट गरिसक्यो, खोल नि त अनि के हो?
ल पिरो
पिरो होइन कि यो कोक सोक नखानु कि, यसले खासमा डिहाइड्रेसन गर्छ कि, लामो बाटोमा झन् झ्याउँछ। बाटोमा मेरो काठमा टाउको यसले यसो सपोर्ट गर्ने होइन।
केटाहरू नगरेर कस्तो भयो मलाई?
बरु त टिसी खाँदा हुन्थ्यो, तर
टीको लागि छैन नि त,
होइन अरू हुन्छ नि त।
मिडियम साइज छैन भन्नु खोजेको कि।
बुझ्यो कि अरू यतातिर हुन्छ नि चिज।
मैले अब नयाँ आइडिया भेटाएँ, एउटा बटुको किन्छु जस्तो पकाइदिउँछु।
ल साथी हो, खाइयो होइन, यति भएपछि अब यो केही समयको लागि अब भोक लागेको खण्डमा केएफसी नै जानुपर्छ भन्ने छैन। अब केएफसी कहीँ पनि छैन यो सानो सहरमा। सहरतिर पनि, ब्याङ्ककतिर नै यो केएफसी नै खानुपर्छ भन्ने छैन। यस्तो तपाईँको 7-Eleven आयो, यस्तो नुडल्सहरू, यस्तो फ्राइड राइसहरू होइन, पोर्कहरू, चिकनहरू खायो होइन, त्यतिले पनि हामीलाई हाम्रो टेस्टसँग एकदम मिल्छ। अनि प्राइस पनि तपाईँको एकदम कम्पिटेटिभ, एकदम ठिक्क प्राइसमा पाइन्छ है।
Baby, I'm burn.
मेरो यो फ्राइड राइस 39 बाट परेको, उसको नुडल्स चाहिँ तपाईँको 52 बाट परेको है। ल, ओके, कम्प्लिट। साथी, अब यो लास्ट गर्मी छ कि, अब गर्मी भएपछि यो मेरो सबै स्किनलाई सनले भित्ताउँछ। कसरी गर्ने है? अब यहाँ हेर्नुहोस् है, यस्तो गरेको छु। यो चाहिँ ट्याक्क तपाईँको चलाउँदाखेरि यसले चाहिँ घामले छेकोस् भनेर। यतापट्टि के गर्ने? ए बरु यो सर्ट निकालेर गर्नु पर्ने रहेछ है। ए, यता उता हुँदैन, यसले नआउने रहेछ साथी हो। अब बाटोमा तपाईँको त्यो सर्ट खोलेर यहाँ हाल्नु पर्ने रहेछ। भयो त।
मोटा दिमाग be like this.
हाम्रो चाहिँ राइड यही हो है साथी हो, यही हो है राइड। ल बस बेबी। ल अब यो एउटा सानो सहर हो होइन, गाउँ नै भनिदिउँ न। यो चाहिँ स्कुल छ बेबी, चर्चहरू सबै छ नि, चेक गरौँ छ नि होइन। ओके, भयो है। Hello guys, hello hello hello.
मेरो अक्टोपसको टाउको जस्तो भइरहेको मेरो चाहिँ।
यहाँ देखाइदिनु न मेरो यो खुट्टा। यसरी हो साथी हो होइन, घाम छेक्नको लागि यस्तो गरेको। अब यो पनि भर्खर किनिएको त काले भइसकेको थियो। यो चाहिँ यस्तो सानो सहर है, सानो गाउँ चाहिँ यो हो साथी। गाउँ छैन, सहर।
गाइस, हामी तपाईँको अब च्याङराईबाट च्याङमाई छिर्दैछौँ है साथीहरू। र यो अर्को एउटा सानो सहर आइपुगेको छौँ हामी। सहर नभनौँ, यसलाई गाउँ भनौँ। थाइल्यान्डको गाउँको अवस्था चाहिँ यस्तो छ है साथीहरू। ओहो, अलिकति 2x 3x। साथीहरू, तपाईँको होइन, यो पनि एउटा ऐतिहासिक ठाउँ रहेछ। अब च्याङमाईदेखि च्याङराई तपाईँको बाइक राइड चाहिँ, स्कुटर राइड पनि वान अफ the होइन गर्नै पर्ने राइड रहेछ होइन। ओहो, त्यहाँ हेरेर हट स्प्रिङ। यस्तो गर्मीमा हट स्प्रिङ हुनुपर्छ यार। उतै हट स्प्रिङ आफै आएको।
आर्टिफिसियल होला नि।
है। आफ्टर लङ राइड आइपुगेको छौँ। बस टिकट पनि काटियो। बस अब हामीसँग फेरि डलर छ कि डलर हामीले लगभग लगभग साथी पाएको छैन, आधी आधी जति पुगेको त्यसको आधी डलर। अनि अब घुम्दा घुम्दा पैसा लगभग सकिसकेको छ। अब यो स्कुटरमा पनि 2000 त्यहाँ डिपोजिट राखेको छौँ होइन। अनि यहाँ टिकट काट्दाखेरि तपाईँको अब भिआइपीको बस, भिआइपी बस टिकट काट्नु, भिआइपी बस टिकट काट्नु पर्ने एउटा सिटको 924। अनि दुईवटा सिट काट्नको लागि हामीलाई धौधौ भयो। हेर्नुहोस् है,
चिल्लर सबै धन्न त्यति बटुलेको थिएँ मैले।
चिल्लर त्यही तपाईँको 150 200 रुपियाँको एक एक रुपियाँ गरेर लिएर आयौँ।
पेट्रोल लाउनु पर्छ, पेट्रोल लाउनु पछि चाहिँ खोइ त अब।
ओहो ल होइन त्यहाँ छौँ होइन।
अँ, म बस्दै गर्छु, म पेट्रोल लाउँछु। त्यहाँ म उयो भयो, म के अरे क्यामेराहरू कोल्याट्रल मै बस्छु। तपाईँ आउनु भएन भने फेरि मलाई राख्छ त्यसले।
हामी एउटै त भयो नि।
होइन, अलिकति टेन्सन भनेको चाहिँ त्यो हामीले चुज गरेको सिट भरे नपाउला भन्ने कुरा मात्रै हो कि। ल पाउनु त पाउँथ्यो होला होइन, भरे लास्ट सिटतिर गयो भने जस्तोको जस्तै हुन्छ नि त, बिचको भए धेरै उफार्दैन नि त।
तेल हाल्यौँ अनि अवस्था नाजुक। यो त अर्कै बाटो आइयो, कहिले नहिँडेको बाटो आयो। ओके ल गाइज, हामीले तपाईँको स्कुटर यहाँ छोडिसकेको छौँ र लगेज पनि यहाँ छ होइन। अब हामी तपाईँको बेलुकाको हाम्रो नाइट बस छ र तपाईँको यो लोकेसन पनि दामी छ। तपाईँको it's like
बुझौँ न यहाँबाट चाहिँ।
फ्रेन्ड्स गाइड भन्ने हो होइन। यो स्कुटर रेन्ट गर्ने ठाउँ एकदम राम्रो छ। हामी अलिक ढिलो हुँदाखेरि पनि हामीलाई तपाईँको एक्स्ट्रा चार्ज लिएन। त्यो हिसाबले अब हामी त्यो हामीले लिने भनेको त पैसा मात्रै त हो होइन, हामीले लिने भनेको त पैसा मात्रै।
चस्मा
ल
फुड।
हामीले चाहिँ स्कुटर तपाईँको लगभग लगभग हाम्रो 11:30 बजेको टाइम थियो, तर हामीले लगभग लगभग 5 बजे यहाँ लिएर आयो हुँदाखेरि पनि उसले खासै हामीले एक्स्ट्रा चार्ज दिएन है।
मेरो बेबीले चाहिँ पुरै गफ दिएछ, we stuck in hours in jam भनेर। जाम त थियो, त्यस्तो धेरै त जाम थिएन। हामी लगभग आधी घन्टा चाहिँ, आधी घन्टा 45 मिनट चाहिँ, आधी घन्टा भनौँ न, जामले गर्दाखेरि अलिअलि ढिलो चाहिँ भएकै हो, तर घन्टौँ चाहिँ होइन, होइन? किनभने अब यो
के भन्यो भने अर्को गफ सुन्नु। I got so many time because I can't find any good meal over there because I can't eat any sweet food. In Thai, every people use sweet that I can't eat. And even I can't eat seafood. I'm allergic to seafood. I can't eat beef because I'm from Nepal. And I need to search a restaurant that suits me. And even in Chiang Rai, in 7-Eleven, people don't understand English. They just stare each other. And I got so mentally frustrated. I need to Google each and every word and translate them so that they could understand me. Oh my goodness, it's so frustrated over there. Mark, I told like him. And he said, oh, in South people understand pretty good English.
डह्रो गफ दिएछ।
Might be. And I told, also, where are you from? Mark, then he told me, I'm from Malaysia. Oh, Malaysia. And I told, in Malaysia, there used to be so many violence. I told, and people used to get stabbed each other over there. I told like him, oh, that might be in the past, but not now. Oh, so I guess every country is now improving. They are in the peace state, right, Mark? Oh, he was like, oh, what a girl I made the country. I made fun of him. Then I told, even my relatives went in Malaysia to work there.
डह्रो गफ दिएछ उसले चाहिँ। okay.
You Nepali people need visa to go Malaysia? Then he told me, yes, we need visa to enter Nepal. He told, oh, I guess Singapore is free.
okay.
We do, for Nepal, we don't need visa to enter Singapore. I told him, then he was like, I don't know about that. I need to Google it. Oh, we don't need visa to enter Singapore. I don't know. Oh,
Okay साथी, जे भए पनि यो फ्रेन्ड्स गाइड भन्ने रेन्ट पसलमा चाहिँ हामीले चाहिँ एक लट राम्रो रिभ्यू दिने सोच गऱ्यौँ है बेबी, किनभने हामीलाई होइन टाइम पनि दियो नि त, एक्स्ट्रा पनि तिरेन।
oh, oh.
अनि त्यो के त्यो लक अनलक गर्ने पनि तपाईँको त्यो बिचमा आफै बिग्रेको थियो कि, उसले आफै बनायो नि लास्टमा।
Ooh, ooh.
ए हो ल
Oh,
ल साथीहरू, त्यो हाम्रो स्कुटर रेन्ट गरेको पसलको मान्छेले हाम्रो ह्याट पनि लिएर आयो है, किनभने त्यो ह्याट रुममा छोडेको थियो, त्यो पनि लिएर आयौँ हामीले।
oh.
ओके ल है, कस्तो गुड मान्छे रहेछ है।
Malaysian half Cantonese रहेछ।
ल
उसको मम्मी चाहिँ क्यान्टोनिजको रहेछ अनि बाबा मलेसियाको, बुढी Thai. Oh my God, what a
A ल